सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस सुन्दर बिहानीमा तपाईँको चरणमा आइकन। प्रभु, तपाईँलाई महिमा, प्रशंसा अनि जय जयकार गर्दछौँ। आजको यो भक्तिपूर्ण वचनबाट प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्, निर्माण गर्नुहोस् भनी म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी वचन पढ्नुभन्दा अगाडि यो कुरालाई विचार गर्नेछौँ। हामी विश्वासीहरूको जीवनमा हैन, हाम्रो विवेकमा अनि हाम्रो सोचहरूमा धेरै नकारात्मक कुराहरू आउँदछ हैन। कतिपय समयमा धेरै चिन्ता फिक्रीका कुराहरू आउँदछ है। अनि कतिपय कुराहरू परमेश्वरभन्दा पनि बाहिरका कुराहरू हामीलाई बढी, हामी त्यो कुराहरूलाई बढी सोची पठाउँछौँ हैन। अनि कतिपय समयमा हाम्रो दिमागमा हाम्रो सोचहरू पनि नकारात्मक कुराहरूतिर बढी ढल्किरहेको हुँदछ है। अनि यी सबै कुराहरूबाट हामीले कसरी विजय पाउने त हैन। अनि हरेक दिन अनि हामी परमेश्वरको वचन जस्तै अथवा परमेश्वरले जस्तै कसरी हामी सोच्न सक्छौँ अथवा हाम्रो विवेकलाई हामी कसरी शुद्ध राख्न सक्छौँ त नि, अथवा हाम्रो विवेकलाई कसरी हामी हाम्रो मनलाई हाम्रो सोचलाई हामी स्वर्गीय कुरामा मन लगाउन सक्छौँ त नि है। किनभने हामी मानिस हौँ, हामी पापी स्वभावमा छौँ अनि हाम्रो विवेकमा धेरै यस्ता नकारात्मक कुराहरू, यस्ता धेरै चिन्ता फिक्रीका कुराहरू आउँदछन् हैन। तर एउटा शुद्ध विवेक लिएर हामी कसरी जिउन सक्छौँ र परमेश्वरलाई कसरी महिमा दिन सक्छौँ है। अनि यो हाम्रो लागि सोच्नुपर्ने कुरा एउटा इसाईको एउटा वचनबाट हामी पढ्नेछौँ। हिब्रूको 9 अध्यायबाट यसै लेखेको छ, ख्रीष्टको रगतले त, अगाडिबाट हामी पढौँ, बोका 13बाट, बोका र साँडेको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन है। पुरानो करारमा बोका, कोरेली र साँडेको रगतले मान्छेको शरीर शुद्ध हुन्थ्यो भने अब ख्रीष्टको रगतले त झन मानिसको विवेकलाई झन कति मरेका कामहरूबाट कति शुद्ध पार्नेछ भनेर भनेको छ है। मरेका कामहरू भनेको के हो त नि हैन? अनि हामी विचार गर्न सक्दछौँ हैन। धेरै छन् यस्ता मरेका कामहरू भनेको चाहिँ अशुद्ध कुराहरू हैन, व्यभिचारका कुराहरू, लोभका कुराहरू, लालचका कुराहरू, घमण्डका कुराहरू, अनि यस्तै धेरै विषयको विषयमा जुन बाइबलले हामीलाई बताउँदछ। अनि यो चाहिँ के हो, मरेका अनि यस्ता कुराहरूबाट हामीले कसरी छुटकारा पाउने, यस्ता कुराहरूबाट कसरी हामीले चाहिँ विजय प्राप्त गर्ने है। रोमीको पुस्तकले भन्दछ, रोमी 6 अध्यायको 4 पदमा हामी हेर्छौँ भने त्यहाँ बाइबलले भन्दछ कि हामी चाहिँ होइन, त्यहाँ चाहिँ हामी पढौँ रोमी 6 अध्यायको 4मा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पार्नुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हरेक बिहान आज तपाईँ र म चाहिँ नयाँ जीवनको मार्गमा हिँड्नु आवश्यक छ। हरेक बिहान तपाईँ र मेरो विवेक शुद्ध हुन आवश्यक छ। हरेक बिहान तपाईँ र मेरो सोच ताजा हुन आवश्यक छ। हरेक बिहान तपाईँ र मेरो विचार ख्रीष्टसँग मेल खाने हुन आवश्यक छ। त्यो कसरी सम्भव छ भन्दा हामीले हरेक बिहान हाम्रो विवेकलाई हामीले बप्तिस्मा दिनु जरुरी छ। बप्तिस्मा दिनु भनेको चाहिँ के हो? यसले चाहिँ मृत्यु र जीवनलाई चाहिँ जनाउँदछ। जब हामी बप्तिस्मा लियौँ हैन, हामी येशू ख्रीष्टसँगै गाडियौँ। जब एउटा व्यक्ति पानीमा डुब्छ भने के हुन्छ? त्यो मर्छ। जब हामी पानीमा डुबेर बप्तिस्मा लिन्छौँ भने हाम्रो के हुन्छ? हामी मर्छौँ। हाम्रो पुरानो स्वभावमा हामी मरेर हामी फेरि निस्कँदा हामी नयाँ स्वभावमा हामी ख्रीष्टको पुनरुत्थानसँगै हामी जीवित भएका हुन्छौँ। त्यस्तै हरेक दिन हरेक बिहान चाहिँ हाम्रो विचारलाई, हाम्रो सोचलाई चाहिँ हामीले के गर्नुपर्छ? बप्तिस्मा दिनुपर्दछ है। हरेक दिन चाहिँ हाम्रो पुरानो पापी स्वभावको सोचहरूलाई हामीले मार्नु पर्दछ। हरेक दिन पुरानो आदम, त्यो पहिलो आदम हैन, पुरानो आदम छ हैन, त्यसको सोचहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? मार्नु जरुरी छ है।
र कलस्सी 3 अध्यायले भने जस्तै हामीले स्वर्गीय कुरामा हामीले मन लगाउनु पर्दछ। र पावलले भनेको फिलिपीको पुस्तकमा, अनि म तपाईँहरूको निम्ति पढ्नेछु, फिलिपीको 4 अध्यायको 8 र 9 हामी पढ्नेछौँ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपायोग्य छ, यदि केही श्रेष्ठता प्रशंसाका योग्य केही छ भने यी कुराका विचार गर। हैन, के कुराको लागि हामी विचार गर्ने? जे कुरा सत्य, आदरणीय, न्यायसङ्गत, शुद्ध, प्रेमयोग्य, कृपामय र श्रेष्ठ र प्रशंसाका योग्य केही छ भने त्यो कुरालाई विचार गर। हैन, अशुद्ध कुरालाई, संसारको कुराहरूलाई, अभिलाषाका कुराहरूलाई विचार गर्ने होइन, तर हाम्रो विचार चाहिँ स्वर्गीय कुरामा विचार गर्छौँ भने होइन, त्यसलाई विचार गर भन्नुभएको छ है। अनि हरेक दिन चाहिँ हामीले हाम्रो सोचलाई मरेका कामहरू, मरेका विवेकहरूको कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? बप्तिस्मा दिनुपर्छ। अनि बल्ल हामी ख्रिस्ट जस्तै, परमेश्वर जस्तै हामी सोच्न सक्छौँ, परमेश्वरले जस्तै हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, कृपा गर्न सक्छौँ, क्षमा गर्न सक्छौँ। अनि यो हृदय नै परमेश्वरले आज हाम्रो जीवनमा चाहनुभएको छ। याद गर्नुहोस् त, होइन, कोरोली र साँडेको रगतले मान्छेको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त हाम्रो विवेकलाई झन् कति धेरै शुद्ध गर्छ है। अनि शुद्ध विवेक नै आज हाम्रो हुनु आवश्यक छ, शुद्ध हृदय नै आज हुन आवश्यक छ। जब हाम्रो शुद्ध विवेक, शुद्ध हृदय छ भने अनि हाम्रो यो शरीर होइन परमेश्वरलाई मनपर्ने एउटा बलिदानपूर्ण जीवन अनि हामी जिउन सक्छौँ है। उहाँलाई ग्रहणयोग्य र बलिदानको रूपमा हामी जिउन सक्छौँ। आमेन। परमेश्वरले हामीलाई बिहान आशिष दिनुभएको होस्। हाम्रो विवेक, हाम्रो हृदयलाई हामी शुद्ध राखौँ। हरेक दिन हाम्रो मरेका कामहरूलाई हामी ख्रिस्ट येशूको नाउँमा बप्तिस्मा दिउँ र हाम्रो हृदयलाई, मनलाई, विवेकलाई, सोचलाई नयाँ बनाउँदै जाउँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। येशू ख्रिस्टको।